सधैँभरि एक हिसाबको निरन्तरता दिनको लागि के के कुरा, दिमागी के के कुरालाई चाहिँ सही ढङ्गले परिचालित गर्नु पर्यो?
ब्रेनको ओभरअल हेल्थ मेन्टेन गर्ने भनौँ, जसरी हामीले मुटुको मेन्टेन गर्ने भने जस्तै अब ब्रेनको लागि चाहिँ अब दुई तिनवटा कुराहरू होइन। एउटा मेन भनेको त जसरी हामीले चाहिँ लाइफस्टाइल मेन्टेन गर्छौँ होइन, त्यसमा चाहिँ खानपिन पनि इम्पोर्टेन्ट हुन्छ। अरू शरीरलाई भएको जस्तै खानपिनमा चाहिँ हामीले कस्तो स्वस्थकर खानेकुराहरू खाइरहेछौँ कि छैनौँ, त्यसले अरू शरीरको भागलाई जस्तै ब्रेनलाई पनि असर गर्छ होइन। हेल्दी डाइटहरू खाने, रेगुलरली टाइममा खाना खाने, खाली पेटहरू धेरै नबस्ने, एउटा त्यो पनि इम्पोर्टेन्ट फ्याक्टर। अर्को भनेको हाम्रो चाहिँ नि एक्सर्साइजहरू जुन गर्छौँ होइन, फिजिकल एक्सर्साइजहरू, हिँड्ने होला, जिम जाने होला, त्यसले पनि हाम्रो मेन्टल हेल्थलाई चाहिँ हेल्प गर्छ। थर्ड इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब यो स्ट्रेसफुल लाइफ जुन छ नि होइन, अब तनावलाई सकभर हामीले कम गर्ने। अब कसरी कोपअप गर्ने, आफ्नो पर्सनल कुराहरू सबैको हुनसक्छ, सो तनावलाई कम गर्ने। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ नि आफूलाई रिक्रिएसनल एक्टिभिटिजहरूमा इन्भल्भ गराउने भनेको आफूलाई मन लागेको कुराहरूमा कहिलेकाहीँ इन्भल्भ गर्नु पऱ्यो। स्पोर्ट्स होला, एक्सर्साइज होला, या राइटिङ होला, या जे हुन्छ, सो रिक्रिएसनल एक्टिभिटिजको लागि आफूले टाइम दिने। र अर्को इम्पोर्टेन्ट कुरा भनेको स्लिप, जुन निन्द्रा छ नि हाम्रो, एटलिस्ट चाहिँ भन्छ नि हाम्रो 7 to 8 आवर्सको स्लिप चाहिँ इम्पोर्टेन्ट हुन्छ गुड ब्रेन हेल्थको लागि चाहिँ। सो यो कुराहरू चाहिँ हाम्रो रुटिन ब्रेन हेल्थ मेन्टेन गर्नको लागि भयो। अरू कुनै रोगहरू छ, जस्तो अब प्रेसर छ कसैलाई, सुगर छ, मुटुको समस्याहरू छ, कोलेस्ट्रोल हाई छ भनेदेखि यो कुराहरूले पनि ब्रेनलाई डाइरेक्ट चाहिँ असर गर्न सक्ने भयो भने ब्रेनको अरू रोगहरू निकाल्न सक्ने भयो भने चाहिँ यो रोगहरू छ भने त्यसलाई कन्ट्रोलमा राख्नु पर्यो।